गौरीगञ्ज गाउँपालिकाको सहयोग र एफएम प्लस 89.1 मेगाहर्जको आयोजनामा सामुदायिक विद्यालयका प्राथमिक तहमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले परिकल्पना गरिएको कार्यक्रम सन्तानका लागि आमा यही जेठ 14 गते बुधबार गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 को पृथ्वीनारायण प्राथमिक विद्यालय धानगाडामा सम्पन्न भयो। व्यवस्थापन समिति अध्यक्ष, शिक्षक अभिभावक संघका अध्यक्ष, प्रधानाध्यापक, सामुदायिक विद्यालयमा पठनपाठन गर्ने विद्यार्थीका आमाहरू सहितका अभिभावकको उपस्थितिमा 2 घण्टा 30 मिनेटसम्म अन्तर्क्रियात्मक रूपमा उत्प्रेरणा प्रदान गर्दै कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रधानाध्यापक सत्यनारायण राजवंशी, व्यवस्थापन समिति अध्यक्ष बनासु राजवंशी, अभिभावक शिक्षक संघ अध्यक्ष नन्दीलाल राजवंशी सहित कार्यक्रममा आमाहरूका लागि उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका सञ्चारकर्मी युवराज भट्टराईले सन्तानलाई उनीहरूको सर्वाङ्गीण विकासका लागि दिनुपर्ने वातावरणका विषयमा जानकारी गराउँदै उत्प्रेरित गर्नुभयो। सन्तानसँग हर क्षण सँगै हुने, घाम पानी केही नभनी लागि पर्ने आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान पुर्याउनु पर्ने विभिन्न विषयका बारेमा जानकारी गराइएको कार्यक्रममा आमाहरूसँगै केही अभिभावक, बुबादेखि हजुरबुबा हजुरआमाहरूसम्म पनि उपस्थित हुनुहुन्थ्यो। उत्साहपूर्वक सहभागी हुनुभएका अभिभावकहरूले ध्यानपूर्वक कुरा सुन्नुभयो, आफ्ना कुरा राख्नुभयो र अन्त्यमा प्रतिक्रिया समेत जनाउनुभयो। हो, यही पृथ्वीनारायण प्राथमिक विद्यालय धानगाडामा सम्पन्न कार्यक्रमलाई हामीले कार्यक्रमको सातौं अङ्कको रूपमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। उपस्थित छु म भूमिका भट्टराई भने प्रविधिको पाटोबाट सहयात्रीहरू मन्जु डागी, यशोदा कुँवर, त्यसै गरी डेनिस भट्टराईले सहयोग गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न ठाउँबाट रेडियो सेटमा एफएम प्लस 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा हाम्रो पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युबमा टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सक्ने बनाएका छौँ। स्कुल परिवारलाई जिम्मेवार र आमाहरूलाई सचेत बनाउन सहयोग पुर्याउन सकियोस् भन्ने सोचले गरिएको कार्यक्रममा सन्तानको उज्जवल भविष्यका लागि आमाहरूले के कस्ता कुरामा ध्यान दिने, असल बानीको विकासका लागि कस्तो वातावरण बनाउने लगायतका विषयमा जानकारी गराइयो। आदरणीय श्रोता, कार्यक्रममा उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका सञ्चारकर्मी युवराज भट्टराईले कार्यक्रमको महत्त्वको बारेमा जानकारी गराउँदै सन्तानमा असल बानीको विकास गर्न के के कुरामा ध्यान दिने भन्ने जानकारी दिँदै कार्यक्रमको सुरुवात गर्नुभयो। उत्प्रेरकका केही कुरा सुनेपछि प्रधानाध्यापक सत्यनारायण राजवंशीले आमाहरूलाई विद्यालयमा किन नानी बाबुहरूलाई नियमित पठाउने, पढाइ छुट्यो भने के असर गर्छ भन्ने कुरा बुझाउँदै नियमितताका विषयमा जानकारी दिनुभयो। सुनौ प्रधानाध्यापक राजवंशीलाई।
अब उहाँ उत्कर्ष नियमित यहाँ कति विद्यार्थी आउनुहुन्छ आउनु हुँदैन भन्ने यो कुरा यो विद्यालयमा सम्पूर्ण कुराहरू थाहा छ। म यहाँ आएको अब 22 वर्ष हुँदैछ र मेरो यही असारमादेखि यहाँबाट चाहिँ म 60 वर्ष पुरा गरेर आफ्नो घरतिर लाग्ने यो हुन्छ। जब मैले यहाँ आएँ, यस्तो त्यो यो भवन मात्रै थियो, यो पनि थिएन, त्यो पनि थिएन, यहाँ टहरा थियो। त्यतिखेर पनि मैले कुञ्जीबारीको टिचर, त्यहाँ एकदम महासागर छ, विद्यार्थीको कमी थिएन। यहाँ आएँ, मेरो साथीले लिएर आयो असोज महिना, दिन छोटो, 6-7 जना 6-7 जना देख्छु। मलाई पहिला चाहिँ कस्तो लाग्यो भने नि, हे कस्तो ठाउँमा आइपुगेँ, आफूलाई त्यस्तो अनुभव भयो। बिस्तारै बिस्तारै गर्दा गर्दा बानी बस्यो। अहिले चाहिँ यातायातको सुविधा छ, रोड छ। तर के हो भने यो ठाउँमा हामीले प्राय हाम्रो विद्यालय मैले जाने अनुसार नराम्रो गरेको छैन पढाइको स्तरमा। अब गत वर्ष हामीले हिसाब दौडमा चाहिँ गौरीगञ्ज गाउँपालिकाभित्र पनि दोस्रो भयौँ। संयोगवश हाम्रो यसपालि पनि 1 नम्बर वार्डमा 5वटा सामुदायिक विद्यालय, 2वटा चाहिँ निजी विद्यालयलाई कम्पिटिसन गर्दा पनि हाम्रो यहाँ 5को छात्रा सोनिका महतो चाहिँ प्रथम भएको थियो। दुर्भाग्यवश हाम्रो एउटा मिस चाहिँ उहाँ चाहिँ जापान जाने भएर उहाँ नआएको मात्रै नभए गौरीगञ्जमा पनि हामी ल्याउँछौँ। तर के छ भने तपाईँहरूले हाम्रो के हुन्छ भने नियमित हामी पठाउँदैनौँ विद्यार्थी। यो कुरा तपाईँहरूले भन्दा हुँदैन, मलाई थाहा छ। बजार लाग्छ, बजारको 2 दिन, बजार सकेर दुई दिन पछिसम्म पनि आउँदैन। अब यही हाम्रो यही ठाउँमा हामीले अष्टजाम ल्यायौँ, अब विद्यार्थी छैन, अब मास्टर त बस्नु पऱ्यो नि बिना यसको। त्यसैले अब जे जे भयो भयो त्यो कुरा छोडिदिउँ। अहिले पनि यो विद्यालयमा जतिजना दरबन्दी हुनुपर्नेमा मैले गौरीगञ्जमा पुगेर दुईवटा हाम्रो दरबन्दी छ सर, दुईवटा दिनुहोस्, म स्थानीय मान्छे नै पढाउँ, मैले त्यहाँका सम्पूर्ण कुराहरूले परिपूर्ण पारेर मैले आउनुपर्छ सर। अब दुईजना ठाउँमा मैले एकैजना भए सरले एउटा छुट दिनुभयो, भन्छु गर्नु भएन। जे जे भयो तपाईँहरूलाई मेरो आग्रह छ, पढाइ नहुने कुरा होइन, पढाइ चाहिँ हुन्छ। र तपाईँहरूको चाहिँ विद्यार्थी प्रत्येक दिन मेरो विद्यार्थीले कपी छ कि कलम छ कि छैन, होइन, कसैसँग झगडा गरे के गरे बेला बेलामा आएर सरहरूसँग सोद्धा हुन्छ। उयो टाइम चाहिँ निकाल्नु पर्यो, नभए स्कुलबाट गयो पुग्यो कि पुगेन, फेरि टिफिनमा आएपछि अल्लो घर पल्लो घर खेलेर हिँडेको होइन। टिफिनपछि पनि हामीले खाजा पनि सरकारले व्यवस्था गरेको छ, हेडमास्टरले गरेको छैन। 15 रुपियाँ सागले खुवाएर अनि एकछिन जाऊ घरतिर पनि। त्यसले गर्दा 2 बजे फेरि आउनु, 4 बजे घर जाने, त्यसै गर्नुहुन्छ भने मेरो यही भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रधानाध्यापकपछि कार्यक्रममा अब भने पालो आयो शिक्षक अभिभावक संघका अध्यक्ष नन्दीलाल राजवंशीको। सुनौ शिक्षक अभिभावक संघका अध्यक्ष राजवंशीलाई।
विद्यालयको बारेमा त अब सबै सुनिरहेको छौँ, बुझिरहेको छौँ सबैले हामीले के कस्तो छ स्थिति विद्यालयको बारे। र पनि हामी अब सबैजना आएर बेला बेला यसरी जस्तो आज भेला भयो त्यसरी नै आएर दिनै सबै नआए पनि दिनको एकजना दुईजना आएर यसो हेर्दाखेरि बुझ्दाखेरि कस्तो अझै पनि सुध्रिन्थ्यो होला कि। हामी त अब आउँछौँ, अब तपाईँहरू पनि कहिलेकाहीँ आउनु यसरी नै राम्ररी हेर्नु, पढाइ हुन्छ हुँदैन, खाजा के खुवाउँछन् खुवाउँदैनन्, यसो अब बेला बेला आएर तपाईँहरूले पनि हेरिदिनु राम्रोसँगले। र आफ्नो बच्चालाई चाहिँ नियमितसँगले जहिले स्कुल पठाउँ हामी, राम्रो सरसफाइ यता हेरेर अलिक राम्ररी जसरी बोर्डिङमा हामी अब जहिले पुर्याउन जान्छौँ लिन जान्छौँ त्यसरी नै तपाईँले स्कुलमा गरिदियो भने कति राम्रो हुन्थ्यो होला। अब स्कुल अब बच्चा नभएर त स्कुल त अहिले धरापै स्थितिमा छ। अब यो स्कुल उठ्यो भने त हामीहरूलाई नै समस्या पर्ने हो, बाहिरको मान्छेलाई त पर्दैन, सबैभन्दा हामी छेउछाउको मान्छेलाई नै बढी समस्या पर्ने हो। र तपाईँहरूले यो कुरा बुझेर चाहिँ अब आफ्नो नानीहरूलाई राम्रोसँग पठाएर दिनै पछि रेगुलर पठाएर सधैँभरि अब यसो तपाईँहरू जस्तो आज भेला हुनुभयो त्यसरी नै सबै एकैचोटि नआए पनि दिनको एकजना दुईजना गरेर पाल्ने सिस्टमले आएर यसरी हेरेर विचार गरेर धेरै राम्रो हुन्छ भन्दै म।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बनासु राजवंशीले अभिभावकले किन विद्यालय अनुगमन गर्नु आवश्यक छ, यसका फाइदा के के छन्, अनुगमन नगर्दा नानी बाबुहरूको शिक्षामा कस्तो असर गर्छ भन्ने कुराको बारेमा जानकारी दिनुभयो। सुनौ अध्यक्ष राजवंशीलाई।
यस स्कुलको स्थिति त थाहै छ। थाहै भन्नाले के गर्नु, यो स्कुल अब हामीहरू तपाईँ भन्नुहुन्छ बच्चालाई गएर पुर्याउनु भन्नु हो। जस्तो हामीसँग पैसा हुँदा पैसावालाहरू त अब कहाँ कहाँ के गर्दैछ, त्यहाँदेखि बसै घरमा आउँछ, बसमा हाल्छ। यो स्कुल हामी यस्तो स्थितिमा छ कि पैसा नभएको अब काम तपाईँ भन्नुहुन्छ अब नानीलाई पुर्याउनु, अब नानी पुर्याउँदा हाम्रो यता काम छुट्छ। यति गरेर यति गर्नु पायो भने त हाम्रो बच्चा अब ठिकै हो, तर हाम्रो यो स्कुलको स्थिति यस्तै छ। अब जहिले भनिरहेका छ ऊ कतिसम्म टाइम पनि फिक्स गरेर तपाईँ आजदेखि 10देखि 5सम्म आयो भने हामी ताला लगाइदिन्छौँ भन्दाखेरि यति पनि गऱ्यौँ, उहाँ के के नगऱ्यौँ। लु यति भयो, नमस्कार।
कार्यक्रममा अब पुनः उत्प्रेरक युवराज भट्टराईले खानपान, बोली व्यवहारका बारेमा विभिन्न उदाहरण दिँदै उपस्थित आमाहरूलाई उत्प्रेरित गर्नुभयो। सुनौ सञ्चारकर्मी समेत रहनुभएका युवराज भट्टराईलाई।
सम्पूर्ण आमाहरूलाई नमस्कार है। बुवाहरू पनि आउनु भएको छ, यहाँहरूलाई पनि नमस्कार छ। विशेष गरी यो कार्यक्रम चाहिँ हामीले आमाहरूका लागि किन परिकल्पना गर्यौँ भन्दाखेरि आमाहरू चाहिँ बच्चाहरूसँग धेरै नै भावनात्मक रूपमा जोडिने, गर्भमा बोकेर हुर्काएर त्यो बिचका दुःखहरू त सबै आमाले भोग्नु भएको हुन्छ। त्यसपछि पनि नानी चाहिँ कस्तो हुन्छ भन्दा आमाको दुध नै चुसेर 6 महिनासम्म चाहिँ उसले प्राप्त गर्नुपर्ने सबै कुराहरू प्राप्त गर्ने भनिएको छ। प्रकृतिले नै आमालाई चाहिँ सन्तानहरूसँग धेरै नजिक बनाएको छ। हामीलाई आफ्ना सन्तानको माया कति लाग्छ भन्ने कुरा भनेर साध्य नै छैन। सबै माया गर्छौँ नि होइन, धेरै माया लाग्छ नि, यति भन्ने त कुरै छैन नि, कति कति होइन, आफ्नोभन्दा बढी। अब त्यो हिसाबले गर्दाखेरि हामीले आमाहरूसँग बसौँ, केही कुराकानी गरौँ। हामी आफै पनि आमाहरूले जन्माएर हुर्काएका हौँ, त्यसै यत्रो भएका होइनौँ। अब हामी हाम्रा सन्तानलाई धेरै माया गर्छौँ र उनीहरू असल बनुन्, ठुला मान्छे बनुन्, देश विदेशतिर नाम चलोस् उनीहरूको, हामी सबैलाई त्यही नै लाग्छ नि होइन, त्यही लाग्छ नि आफ्ना छोराछोरीले। अब हामीले केही कुरा ख्याल गऱ्यौँ भने हाम्रा छोराछोरीहरू असल बन्न सक्छन्, ठुला बन्न सक्छन्। हामी अहिले यो सामुदायिक विद्यालयमा आफ्ना बच्चाहरू पढाउँछौँ। मलाई लाग्छ धेरैजना सामुदायिक विद्यालयमै पढेरै हुर्किएका हुन्। आमाहरू कतिजना स्कुल जान पाउनुभयो पाउनु भएन, त्यो बेग्लै कथा छ। यही हिसाबले आमाहरूलाई चाहिँ सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गरौँ, आमाहरूसँगलाई केही हाम्रा कुराहरू बाँडौँ, आमाहरूका कुरा केही सुनौँ भनेर हामी आएका। हामी एफएम प्लस गौरादहबाट, रेडियो स्टेसनबाट आमाहरूका लागि यो कार्यक्रम निर्माण गर्न आएका। नियमित पठाउनुपर्छ नानीहरूलाई भन्ने कुरा यहाँहरूलाई बताइदिनु भयो। नियमित भएन भने उसको पाठ छुट्ने भयो। पाठ छुटेपछि पढाइको त क्रम हुन्छ नि होइन त, क्रमिक रूपमा जानुपर्छ। छुटेपछि त्यो क्रम भङ्ग भयो। अब त्यसले त्यो कतिखेर सिक्ने नानी बाबुले, त्यो जुन कुरा छुटेको छ उसले सिक्न नपाउने भयो र उसको आधार नै कमजोर भयो। आधार कमजोर भएपछि ठुलो कक्षामा पुगेर चाहिँ मेरो नानी बाबुहरूले राम्रो पढ्छ भनेर अलिक कम हुन्छ, अलिक गाह्रो हुन्छ, मुस्किल हुन्छ। तलदेखि नै जान्ने कुरा जान्दै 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 आएको छ भने उसको क्रमिक रूपमा विकास हुन्छ। एकैचोटि वात्तै विकास हुने कुराको हामीले कल्पना गर्नु हुँदैन। त्यसकारणले हाम्रा बच्चाहरूलाई हामीले छुटाउनु हुँदैन विद्यालय आउन। नियमित आउने वातावरण बनाउनुपर्छ। हामीले त धेरै कुराहरूको कम्प्रोमाइज गरेका हुन्छौँ नि होइन, बच्चाका लागि हामीले धेरै कुरा सहेका हुन्छौँ, छोडेका हुन्छौँ। नानी सानो हुँदा धेरै अमिलो खायो भने मेरो नानीलाई असर गर्ला कि, चिसो खायो भने नानीलाई असर गर्ला कि, त्यसरी हुर्काएका हौँ नि हामीले। रातभरि नसुती नसुती, तपाईँहरूलाई कस्तो छ थाहा छैन। अहिले त बुवा आमा मिलेर बच्चाको रेखदेख गर्ने, हेर्ने, सँगै हुर्काउने गर्ने चलन बस्दै आएको छ। पहिले त त्यो आमाकै मात्रै जिम्मा हो भने जस्तो हो। अहिले अलिक सजिलो छ, अलिक श्रीमान श्रीमती साथी जस्तो बन्ने समय आएको छ। हिजो त अप्ठ्यारो समय नि, बोलचालै बिहे भएर कति वर्षसम्म बोलचालै हुँदैन थियो अरे। मेरो बुवा र आमा 2-4 वर्ष बोल्नुहुन्न थियो अरे, बिहे गरेको 2-4 वर्षपछि मात्रै, त्यस्तो अवस्था थियो। अहिले त सरसल्लाह गरेरै सबै कुरा मिलाउन सकिन्छ, सजिलो छ। त्यसले गर्दाखेरि नानु बाबुलाई नियमित आउने वातावरण बनाइदिनु होला। त्यो तपाईँ हाम्रै नानीहरूका लागि हो। त्यसो भयो भने उनीहरूको सिकाइमा फरक पर्छ, नियमित भएन भने अप्ठ्यारो हुन्छ। अनुगमनको विषय छ अर्को। यो अनुगमन भन्ने कुरा चाहिँ नि रेखदेख गर्ने कुरा, यो त हाम्रो विद्यालय हो नि होइन। यो विद्यालय बिग्रियो भने हाम्रो सम्पत्ति बिग्रियो, हाम्रो समाजको सम्पत्ति हो यो।
यहाँ हाम्रा नानी बाबुहरू पढ्छन्, पछिसम्म ठुला मान्छे असल मान्छे हुन्छन्। यो विद्यालय यहाँबाट बन्द भयो भने हामीलाई राम्रो लाग्छ? अनि यहाँ पढ्ने विद्यार्थी राम्रो भएन भने यो विद्यालय सधैँभरि चल्छ भन्ने हुन्छ? अनि सरहरूले विद्यालयमा पढाएको मात्रै कारणले हाम्रा बच्चाको पढाइ राम्रो हुन्छ होला त? हामीले पनि वातावरण दिनु पर्यो नि त्यसका लागि, होइन र? जस्तै बच्चा यहाँ 6 घन्टा होला धेरैमा, नत्र भने 4 घन्टा 3 घन्टा, कति 3 बजे पनि बच्चाहरू जान्छन् होला, अनि हामीसँगै हुन्छन् नि त। त्यसले गर्दाखेरि वातावरण हामीले दिने कुरा हो। जस्तै विद्यालयको रेखदेख हामीले गर्नुपर्छ क्या, यो हाम्रो सम्पत्ति हो। जसरी हाम्रो बाख्रो हामीले रेखदेख गर्छौँ, हाम्रो भैँसी हामीले रेखदेख गर्छौँ, हाम्रा बालबालिका हामीले रेखदेख गर्छौँ, हाम्रा अभिभावक ज्येष्ठ हुनुभयो बुवा आमा भने हामीले जसरी स्याहार सम्हार गर्छौँ, रेखदेख गर्छौँ, यसको पनि हामीले त्यसरी नै रेखदेख गर्नुपर्छ। यहाँ आउनुपर्छ हामी। अघि आमाले भन्दै हुनुहुन्थ्यो यहाँ हेर्न आउने कुरा, अनि यहाँ हेर्न आयौँ भने न सर मिसले के गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ कि हुनुहुन्न हामी देख्छौँ नि। विद्यालय हेर्न आयौँ भने अर्को कुरा के भने हामीले बच्चाहरूलाई स्कुल पठाउँछौँ, हाम्रो बच्चा बेलैमा स्कुल आउँछ भन्ने केही ग्यारेन्टी छ? बाटामा केही नौलो कुरा देख्यो भने हेरेको हेरै पनि ऊ त्यहीँ 2-4 घन्टा पनि बिताइदिन्छ। अब आउँदाखेरि कहाँ अब जाला, आँप झार्न जाला, होइन, काँक्रो खाउँ लाग्ला, काँक्रो चोर्न जाला, यी सबै कुराहरू बुझिन्छ। अनि यहाँ खाजा कस्तो खुवाउनुहुन्छ होला, सबै कुरा हेर्न सकिन्छ नि त। यो रेखदेख भयो, तपाईँहरूले यस्तो हुँदैछ है भनिदिनु भयो, व्यवस्थापन समितिले, वडाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले यो कुरा राखिदिनु भयो भने यहाँ विद्यालयमा यस्तो लापरवाही छ है भने तपाईँहरूले हेरेन त्यो जान्ने हुनुभयो, बच्चा आएको छ कि छैन। तपाईँ हामी आयौँ भने उहाँहरूलाई पढाउन पनि दबाब हुन्छ, ए हामी सतर्क हुनुपर्छ है, अभिभावकहरू आउनुहुन्छ, फेरि अभिभावकहरूले गुनासो गर्नुहुन्छ व्यवस्थापन समितिसँग, अभिभावक शिक्षक सङ्घका अध्यक्षसँग गुनासो गर्नुहुन्छ, उहाँहरूले कुरा पुर्याउनुहुन्छ वडाध्यक्षसँग, पालिकामा कुरा पुर्याइदिनुहुन्छ। यो डर त हुनु पर्यो नि त।
अब त पुर्याउनै पर्छ सर,
त्यो हुनका निमित्त तपाईँहरूले कुरा पुर्याउने हो, किनभने तर तपाईँ हामीमा जागरण भएन भने हामी चाहिँ उयो के गर्ने त भन्दा ए पढाउँदैन भनौँ, होइन, आफू नआयो नहेरो, आफ्नो जिम्मेवारी के हो भन्ने पुरा नगरो।
अब चाहिँ पुर्याउनै पर्छ।
तपाईँ जस्तै व्यवस्थापन समिति अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्षको निकै जिम्मेवारी हुन्छ नि त। उहाँले लगेर कुरा पुर्याउन सक्नुहुन्छ, पढाइ यस्तो छ, हामीले भन्दा टेर्दैनौँ, के गर्ने हो, विद्यार्थी घटिसके, विद्यालय बन्द हुन थालिसक्यो, होमवर्क दिएको हुन्छ, सधैँ दिएको हुन्छ, यो त राम्रै रहेछ नि त, एउटा पक्ष त राम्रो पनि रहेछ नि, होइन, सबै पक्ष नराम्रो त रहेन रहेछ, होमवर्क त दिनु हुँदो रहेछ।
एकजना बराबर दुईजना विद्यार्थी पढ्दैन सर, होमवर्क पनि नदिनु हो भने के भयो त्यो
कहिले
ठिक छ, ठिक छ,
अर्थ चाहिँ के भयो त?
त्यो पनि फेरि कहिले दिनुहुन्छ, कहिले दिनुहुन्छ,
ठिक छ। अब
कहिले दिनुहुने
त्यो जाँच पनि गर्नुहुन्छ, चेक पनि गर्नुभएको हुन्छ,
त्यस्तो छ।
नगर्दा त अब आफ्ना
त्यो चेक पनि गरेको हुन्छ।
अब कहिले।
हामीले होमवर्क गराउने गरेका छौँ घरमा, जस्तै कतिजनाले छेउमा बसेर आफ्नो निगरानीमा होमवर्क गराउँछौँ भन्नु त हात उठाउनु त।
आफ्नो त छैनन् छोराछोरी पनि, घर अगाडि स्कुल छ, त्यही मात्रै त हेर्ने हो नि।
तपाईँले एकजनाले दुईजनाले गराउँदा रहेछौँ, अरूले त गराउँदा रहेनछौँ है। हाम्रो नानी बाबुहरूलाई हामीले छेउमा बसेर होमवर्क गर्न लगायो भने उनीहरूको होमवर्क गर्ने बानी अझ राम्ररी विकास हुन्छ क्या, किनभने बुवा आमा यहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ मलाई भन्ने हुन्छ।
जान्दैनन्, पढ्न जान्दैनन् होइन।
हामीले कतिले पढ्न लगाएर सुन्ने गरेका छौँ बच्चालाई, हात उठाउनु त। डेली पढ्न लगाउँछौँ, सुन्छौँ, उसले सानैदेखि पढेर तपाईँलाई सुनाउने भयो भने उसको राम्रो बानी विकास हुन्छ क्या, पढ्ने बानीको विकास हुन्छ। पढ्ने बानी विकास भएपछि ऊ जान्दछ नि त। त्यसले गर्दाखेरि अब हामी बच्चालाई चाहिँ रेखदेख गर्ने, पढ्न लगाउने, लेख्न लगाउने, गलेका छौँ भने पनि छेउमा बसेर पढ पढ नानी भनेर लगाउने भनेर एउटा सबैले कम्तीमा वर्षक 1 घन्टा बच्चासँग बसेर यति बानी लगाउँछौँ भनेर हामी प्रतिबद्धता गर्न सक्छौँ। हाम्रै नानी बाबुहरूका लागि हो। अलिकति जिज्ञासु पनि हुन्छन्, सिक्न पनि खोज्छन्, अनि उनीहरू खेल्न उफ्रिन पनि खोज्छन्। उनीहरूको त्यो स्वभाव भएन भने चाहिँ मेरो बच्चामा के समस्या छ भनेर विचार गर्नुपर्छ अरे। हामीले चाहिँ खेल्न नदिने भर्छ यहाँ बस भन्ने बसाएर राख्ने खालको हुन्छ नि। उनीहरू उफ्रिनु पर्यो, खेल्नु पर्यो, होइन? हामीले बच्चालाई खेल्ने समय छुट्याइदिएका छौँ घरमा, कसले छुट्याइदिएका छौँ? हात उठाउनु त ल, इमान्दारपूर्वक ल, कसैले पनि छैन नि, होइन? खेल्ने है, आधी घन्टा चाहिँ खेल्ने, विद्यालयबाट आउने, खाजा खाने के छ, अनि त्यहाँदेखि एकछिन चाहिँ खेल्ने। खेल्दाखेरि भर्सक अब गाउँघरमा छरछिमेक छौँ भने त एक एकजनाको निगरानीमा खेल्ने क्या, हामीले हेरेर खेल्ने, किन चोटपटक नलागोस्, उनीहरूले झगडा नगरून्, झगडा गर्ने खेल्दाखेरि भने उनीहरूलाई झगडा गर्नु हुँदैन भन्ने कुरा हामीले सिकाउन सकियोस्। त्यसो भइसकेपछि उनीहरूले छरछिमेकमा पनि चिन्छन्। अहिले बच्चाहरू त मोबाइल मात्रै चलाउने भइसकेपछि न काका चिन्छन्, न मामा चिन्छन्, न छिमेकी चिन्छन्, न कोही आयो भने हेर्छन् पनि। बाबु काका आउनुभयो यता हेर त चिन्छौ, यत्तिकै छ, यत्तिकै छ, यता पनि हेर्दैन यता पनि हेर्दैन, होइन? अनि त्यहाँदेखि अलिक कडा गरेर गऱ्यो भने अनि काका आउनु भएको छ नमस्कार गर भने हो। हाम्रो बच्चाहरू त्यही हो नि। त्यो मोबाइलको बानी त अघि भनिहाल्यो नि, हामीले लगाएको हो, होइन? अनि यो बिग्रियो भन्ने क्या, बिगार्ने आफूले, अनि यो बिग्रियो भन्ने दोष जति सबै त्यो बच्चालाई थुपारेर आफू चाहिँ केही छैन मेरो चाहिँ कमजोरी, यही बच्चा आफै बिग्रियो, यो जन्मिँदै बिग्रेर जन्मेको हो भन्न पनि बेर लाउँदैन, सुनाउँदै पो हुन्छौँ त छरछिमेकीलाई गौरवका साथ, हेर्नुहोस् होइन, मेरो बच्चा बिग्रियो भने। अब त्यसो चाहिँ हामीले गर्नु भएन। उनीहरूलाई खेल्ने समय उपलब्ध गराउनु पर्यो, स्वास्थ्य राम्रो, लड्दै पढ्दै बढेकै बच्चाहरू राम्रो हुने रहेछ नि, उनीहरूको स्वास्थ्य राम्रो हुने रहेछ, सानो कुराले बिरामी नहुने रहेछन्। यति कुरा हामी गर्न सक्छौँ। बच्चाहरूलाई खेल्न आफूले यसो हेर्दै खेलाए भन्न सक्छौँ है, सक्छौँ। कुराकानी गर्ने समय हामी सँगै बसेर गफ कतिको गर्छौँ बच्चासँग? हात उठाउँ त ल, नियमित गफ 5-5 मिनट 10-10 मिनट कसले गर्छौँ दैनिक है? उठाउनका लागि नउठाउँ है, उठाउनका लागि नउठाउँ है, साँच्चै गर्छौँ भने मात्रै उठाउँ, होइन? उनीहरूसँग सधैँ एकछिन गफ गर्ने, उनीहरूलाई सुन्ने, उनीहरूलाई बुझ्ने काम गर्नुपर्छ। हामी साथी बन्नुपर्छ बच्चाको। बच्चा हामीसँग धेरै डरायो भने साथी बन्दैन। ऊ डरायो भने के हुन्छ, साथीसँग चाहिँ सबै कुरा आदान प्रदान हुँदो रहेछ, सुनाइदो रहेछ। साथीलाई चाहिँ डर भयो भने सुनाइँदैन, उसले केही कमजोरी गर्यो, त्यो कमजोरी गर्यो भने ऊ डरायो भने उसले सुनाउँदैन। नत्र भने आमा आज यस्तो भयो भनेर उसले सुनायो भने ला बाबु यो त गर्नु हुँदैन थियो, नानी यो गर्नु हुँदैन थियो, यसो गर्नुपर्छ है। आज एउटा साथीलाई मैले त पिटिदिएँ, पिट्नुहुन्छ त, झगडा गर्नुहुन्छ? हुँदैन नि। उसले सुनाउने बानी भयो भने ठुलो हुँदै जाँदा पनि साथी जस्तो मान्छ, मलाई गाली गर्नुहुन्न, कुट्नुहुन्न, मैले डराउनु पर्दैन भन्ने भयो भने उसले सुनाउँछ। सुनायो भने गलत बाटोमा जाँदैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। सुनाएन भने के हुन्छ, हामीले एउटा सानो कमजोरी गऱ्यौँ, कुट्यौँ उसलाई, होइन? ऊ डरायो भने अब उसले सुनाउन छोड्छ क्या। अनि बिस्तारै बिस्तारै उसले ठुला कमजोरी, गलत सङ्गत भयो भने सुनाउँदैन। आज म फलानु साथीहरू मिलेर फलाना ठाउँमा गएँ, त्यो तपाईँलाई सुनाइदियो भने त त्यसरी हिँड्नु हुँदैन है। पढाइ छोडेर विद्यालयबाट भन्नुहुन्छ नि त, तपाईँले सम्झाउनुहुन्छ नि त, बुझाउनुहुन्छ नि त। त्यो त साथी भए मात्रै न मौका पाउने भयो, नभए त उसले नसुनाउने भयो, उसले नसुनाउने भयो क्या, गलत गर्दै जाने भयो। एउटा गल्ती गर्छ, अर्को गर्छ, सुनाउँदैन, डराउँछ, सुनाउँदैन सुनाउँदैन, तर ऊ चाहिँ बिग्रिसकेको हुन्छ। तर उसले सुनायो भने त सानै गल्ती हामीले सुधार दिन सक्छौँ, बुझाउन सक्छौँ, सम्झाउन सक्छौँ। त्यही भएर साथी जस्तो बनायो, रेगुलर कुराकानी गर्ने बेला भयो, होइन? अब त्यो गर्नु पर्यो। त्यसो गर्ने गऱ्यौँ भने चाहिँ उनीहरूले हाम्रा नानी बाबुहरूलाई हामीले बुझ्न पाउँछौँ, बुझ्न सक्छौँ क्या, उनीहरूलाई चिन्छौँ। नत्र भने हाम्रो बच्चा हामी नै चिनिराखेका हुँदैनौँ। हामी के भन्छौँ, हाम्रो बच्चाले कहाँ यस्तो गर्छ, मेरो बच्चा गर्दैन, भलाद्मी छ, कति ज्ञानी छ भन्छौँ, बाहिर के गर्छ हामीलाई थाहै छैन।
युवराज भट्टराईले आमाहरूले सन्तानलाई असल स्वास्थ्य तथा सक्षम बनाउन के कस्ता कुरामा ध्यान दिने कुराको जानकारी गराइसकेपछि हामीले कार्यक्रममा सहभागी आमाहरूसँगै केही अभिभावकको प्रतिक्रिया लिएका छौँ। सुनौ आमाहरूसहित उपस्थित अभिभावकको प्रतिक्रिया।
तपाईँको यहाँ को पढ्छ,
छोरा 3 क्लासमा।
कति कक्षामा? अनि यहाँ विद्यालयमा कहिले कहिले यसो हेर्न आउनुहुन्छ?
आउँछु जहिले
सधैँ आउनुहुन्छ?
पुऱ्याउनु आउँछु।
अनि जस्तै सधैँ पढाइराखेकै हुनुहुन्छ सर मिसहरूले? अनि आफ्नो नानीलाई जस्तै नि कुराकानी नानीसँग गर्ने गर्नु भएको छ? साथी जस्तै कुरा गर्नुहुन्छ?
गर्नु।
अनि उसलाई पढ्न लगाएर सुन्ने गर्नु भएको छ? सुन्ने गर्नु भएको छैन।
सुनेको छु।
अब सधैँ पढ्न लगाउनुहुन्छ, अब सुन्नुहुन्छ?
लगाउँछ उसको बुवाले।
उनीहरूलाई सरसफाइमा ध्यान दिन लगाउनुहुन्छ?
दिन्छ दिन्छ।
नुहाइधुवाइ गरेर पठाउने गर्नु भएको छ?
सबै लगाएर लुगासुगा नुहाएर।
नमस्कार, मेरो नाम रन्जिता राजवंशी। म चाहिँ यही स्कुलमा छोरीलाई पढाउँदैछु। अनि छोरी त राम्रै पढिरहेको छ कि, तर के अरे सरहरूले चाहिँ नानीहरूलाई चाहिँ अलिक यो गर्नुहुन्न क्या, त्यो नानीहरू लडेर उ गरेर खुट्टाहरू ठोकिन्छ, के के गर्छ। छोरीहरूको अहिलेसम्म दाग छँदैछ त्यहाँ। अनि सर मिसले चाहिँ हेररेख गरिदिनु हुन्न क्या, त्यही चाहिँ मलाई अलिक यो लाग्यो, नत्र पढाइ चाहिँ हाम्रो छोरीको ठिकै छ।
रेखदेख गर्न चाहिँ आउनुहुन्छ अबदेखि?
आउँछु अब पुर्याउन गर्ने अब हामीहरू सबैजना हुन्छ अब त्यसो गर्दा नि।
तपाईँहरू सल्लाह गर्नुहुन्छ? अहिले सल्लाह गरेर जानुहुन्छ? कहिले आउने, आइतबारको आउने भन्दा पनि भयो नि त, होइन? हप्तामा एक दिन आउने, शुक्रबारसम्म होइन, अथवा बिहिबारसम्म।
एक दिन त्यसो गर्दा नि हुन्छ। आज म अर्को दिन दिदी, अर्को दिन अर्को दिदी, त्यसो गर्दा नि हुन्छ।
त्यो गर्नुहुन्छ?
जति पनि कुराहरू गर्नुभयो हामी सबैले सुन्यौँ र बुझ्यौँ। अब जुन कुराहरू गर्नुभयो हामीले त्यो कुराहरू भरसकै फलो गरेर चल्यौँ भने धेरै राम्रो सबैको लागि। रह्यो कुरो बच्चाहरूलाई स्कुल पुर्याउनु त अब प्रायः सबैले स्कुल सानो सानो नानीहरूलाई त पुर्याउने आउँछन् लगभग। अब अलिक ठुल्ठुलाहरू त अब आफै आउँछन्, घर छेउमै छन्। रह्यो कुरो अब यहाँ 10 बजिसके पनि स्कुल खोल्दैन। 10 बजेपछि बच्चा छोडेर त अब जानै पऱ्यो, कतिखेर खोल्ने स्कुल। रह्यो कुरो खानपिन त अब एक टाइम नास्ता दिँदो रहेछ, अब कहिले चना भुजा खुवाउनु त खुवाउँछन्। रह्यो कुरो पढाइमा अब त्यति पढाइ छैन, अब बच्चाहरू पनि थोरै भएको कारणले होला कि। अनि त्यसपछि जुन अब निमित्तको कुराहरू गर्नुभयो त्यो चाहिँ सबैलाई गर्न अनिवार्य नै छन्। अर्को कुरा चाहिँ अब नानीहरू चाहिँ घट्दै गइरहेको छन्, कसरी यहाँ थप्ने हो बढ्ने हो त्यो चाहिँ व्यवस्थापन समिति र स्कुलको हेडमास्टर या टिचरहरू जति पनि छन् एउटा वातावरण बनाउनु पऱ्यो कि बच्चाहरू यहाँ आउन् सकेसम्म, जहाँसम्म जति बच्चाहरू बढे त्यति नै राम्रो, भविष्यको लागि स्कुल रहिरहोस् हाम्रो। होइन भने त अब बच्चा घट्दै गइरहेछन्, अब यस्तै व्यवस्था हो भने त स्कुल बन्द हुन पनि सक्ला। अब हाम्रो सम्भव सबैको कोसिस र प्रयास हुन पऱ्यो कि बच्चाहरू जहाँसम्म यहाँ हामीले पढाउँ, नानीहरूलाई देखभाल राम्रोसँग सबैले अब गऱ्यो भने स्कुल सुध्रिन सक्छ। नाम चाहिँ तेजनारायण राजवंशी, मेरो छोरी पढ्छन् यहाँ।
प्रतिक्रिया लिएसँगै कार्यक्रम सम्पन्न भयो। हामी विद्यालयबाट बिदा भयौँ। आदरणीय श्रोता, आज हामीले गौरीगन्ज १ धानगाडामा अवस्थित पृथ्वीनारायण प्राथमिक विद्यालयमा सम्पन्न कार्यक्रमलाई संक्षेपमा प्रस्तुत गर्यौं। कार्यक्रमको विषयमा केही प्रतिक्रिया भए हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो, नेपाली पात्रो लगायतका एप्लिकेसन मार्फत सुनेर त्यही पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, यशोदा कुँवर, डेनिस भट्टराईलाई धन्यवाद दिँदै म भूमिका भट्टराई पनि बिदा माग्छु। अर्को दिन अर्कै सामुदायिक विद्यालयका आमाहरूको साथमा गरिएको कार्यक्रम लिएर उपस्थित हुने नै छु। एफएम प्लस 89.1 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्कार।